नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 17 गते बिहिबार, इस्वी सम्वत 2022 मार्च 31 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष चतुर्दशी तिथि दिउँसो 12:28 रहनेछ। त्यसपछि औँसी तिथि सुरु हुनेछ। पूर्व भाद्रपदा नक्षत्र बिहान 10:45 रहनेछ। त्यसपछि उत्तर भाद्रपदा नक्षत्र सुरु हुनेछ। शुक्ल योग, शकुनीकरण, आनन्दादि योगमा मुदगर योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर्श श्राद्ध, निशी बार्ने, त्यस्तै भद्रकाली पीठ लिङ्गोत्थान गर्ने दिन समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका अवसरहरू प्राप्त हुन सक्छन्। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आय आर्जनका माध्यमहरू पनि फेला पर्नेछन्। रोजगारीको नयाँ सम्भावना प्राप्ति गर्ने सम्भावना पनि रहेको देखिन्छ भने आम्दानीको अवस्था मजबुत रहनेछ, खर्चको अवस्थामा नियन्त्रण रहनेछ। त्यसैगरी साथीभाइ, इष्टमित्र तथा शुभचिन्तकको सल्लाहमा अथवा सहयोगमा गरिएका कामहरूले आजको दिनमा अत्यन्तै सकारात्मक नतिजा ल्याउनेछ अथवा सफलता प्राप्त गर्न सकिने योग रहेको छ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी भूमि, भवन, वाहनको यदि कारोबार गर्दै हुनुहुन्छ, त्यस्ता क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ भने अथवा केही महत्त्वपूर्ण निर्णय लिँदै गर्नु हुनुहुन्छ भने पनि त्यस्तो निर्णय आजको दिनमा सकेसम्म नगर्नुहोला। आर्थिक रूपमा क्षति बेहोर्नुपर्ने समय रहेको देखिन्छ। आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। परिवारका सदस्यहरूको स्वास्थ्यमा केही समस्या सिर्जना हुन सक्छ। मानसिक रूपमा चिन्ता तनावको स्थिति बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी नकारात्मक समाचारहरू, अशुभ समाचारहरूले पनि त्यस्ता समाचारहरू सुन्नुपर्ने अवस्था पनि रहेको हुनाले आजको दिन केही तनावमय अवस्था, मानसिक रूपमा केही कमजोर रूपमा अगाडि बढ्ने सम्भावना रहेको छ। विचलित नभइकन अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी आत्मविश्वास, आत्मबल, काम गर्ने जोस, जाँगर, कार्यक्षमतामा पनि वृद्धि हुनेछ र जसको कारणले गर्दाखेरि लामो समयदेखि विवादमा रहेका अथवा सुल्झिन बाँकी रहेका कामहरू, विषयहरू पनि आजको दिनमा सुल्झिएर जाने देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव छ। मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन् र धार्मिक, सामाजिक, पर्यटकीय क्षेत्रको भ्रमणको कारणले गर्दाखेरि मनमा अत्यन्तै आनन्दको अनुभूति हुनेछ र यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्ने सम्भावना रहेको छ। दाइ भाइ अथवा दाजुभाइको सहयोगमा गरिएका, सल्लाहमा गरिएका कामहरूबाट आजको दिनमा विशेष फाइदा लिन सकिने समय रहेको देखिने हुनाले त्यस्ता कार्यहरू सकेसम्म खोजी खोजी गर्नुहोला र त्यस्ता कार्यहरूबाट तपाईँले अवसरहरू प्राप्त गर्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यदि आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने ढुक्क भएर आजको दिनमा अगाडि बढ्नुहोला, किनभने आजको दिनमा गरिएका कामहरूले दीर्घकालीन रूपमा पनि सकारात्मक प्रभाव, सकारात्मक परिणाम, नतिजाहरू तपाईँको लागि देखाउनेछन्। त्यसैगरी आजको दिनमा यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक रहनेछ, यात्रा पनि रोमाञ्चक रहनेछ, आफ्ना उद्देश्यहरू पुरा हुनेछन्। त्यसैगरी राम रमाइलो, भोज भचेर, त्यसैगरी मिष्ठान्न भोजन लगायतका एकदमै विलासीपूर्ण कार्यहरूमा पनि संलग्न भइने सम्भावना रहेको छ र बौद्धिक र सृजनशील क्षेत्रहरूमा पनि आजको दिनमा खोज अनुसन्धानको क्षेत्रमा पनि नयाँ खालको उपलब्धि प्राप्त हुने सम्भावना रहेको हुनाले आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूले प्रवेश पाउनेछन्, शरीरमा पनि आलस्यता उत्पन्न हुनेछ, कार्यक्षमतामा कमी हुनेछ। त्यसैगरी भाग्यबलको पनि सकारात्मक प्रभावको कमी भएको कारणले गर्दाखेरि गरेका कामहरू मेहनत अनुसारको प्रतिफल देखाउन सक्ने छैनन् र आफूले पुरा गर्न चाहेका कामहरू पनि बीचमै अधुरो रहने, शत्रुहरूले कामहरूमा व्यवधानहरू उत्पन्न गराउने, खर्चमा अनावश्यक वृद्धि हुने, मुद्दा मामिला झन्झटहरूमा फस्नुपर्ने सम्भावना रहेको हुनाले आजको दिनमा केही संयम धैर्यताका साथ अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यो दीर्घकालीन रूपमा त्यसले उपलब्धि हासिल गर्ने खालको सकारात्मक नतिजा ल्याउने खालको अवस्था रहने देखिन्छ। त्यसैगरी आजको दिनमा लामो समयदेखि मुद्दा मामिला विवादहरूमा उत्पन्न भएका विषयहरू आजको दिनमा पार लाग्नेछन् र न्यायिक फैसला, अदालती फैसलाहरू पनि तपाईँको पक्षमा पर्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा सरकारी कामहरू चाहिँ सहज रूपमा अगाडि बढ्नेछन् र सजिलैसँग पुरा हुने देखिन्छ भने आजको दिनमा गरिएका निर्णयहरू अत्यन्तै सकारात्मक रहने देखिन्छ र भविष्यमा पनि त्यसले सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना रहेको देखिन्छ। तपाईँले गरेका कामहरूले उचित मूल्याङ्कन पाउनेछन्, तपाईँका कामको प्रशंसा हुनेछ, तपाईँको अत्यन्तै तारिफ हुनेछ, मान सम्मान पुरस्कार प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आफ्नो कार्यको उचित मूल्याङ्कन हुने देखिन्छ। कार्यक्षेत्रमा पनि साथीभाइ सहकर्मीहरूको उचित सल्लाहमा उचित सहयोगको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिनेछ र आफूभन्दा माथिल्लो कर्मचारीको मन जितेर आफ्नो प्रभावलाई वृद्धि गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा धार्मिक कार्यहरूमा, सामाजिक सेवामूलक कार्यहरूमा, राजनीतिक क्षेत्रहरूमा पनि त्यस्ता क्षेत्रहरूमा काम गर्नेहरूले पनि आफ्नो प्रभावलाई, आफ्नो प्रभुत्वलाई विस्तार गरेर अगाडि बढ्न सक्नेछन्, आफ्नो साखलाई जोगाएर अगाडि बढ्न सक्ने सम्भावना रहेको देखिन्छ भने साथीभाइ मित्रहरू शुभचिन्तकहरूको सल्लाहमा गरिएका कामहरू, उनीहरूको सहयोगमा गरिएका कामहरूले पनि आजको दिनमा सकारात्मक परिणामहरू भित्र्याउनेछन्। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिला कानुनी पक्षबाट केही दण्डित हुनुपर्ने सम्भावना रहेको छ देखिन्छ। त्यसैगरी आजको दिनमा विशेष गरी महत्त्वपूर्ण ओहदामा बस्ने व्यक्तिहरूले, सरकारी पदहरू ओगटेर बस्नुभएका व्यक्तिहरूले कुनै निर्णय गर्दै हुनुहुन्छ भने आजको दिनमा गरिएको निर्णय भोलिको दिनमा त्यसले कानुनी प्रश्नहरू जन्माउने सम्भावना रहेको हुनाले सबैसँग समन्वय गरेर सबैसँग सल्लाह सुझाव लिएर मात्रै त्यस्ता महत्त्वपूर्ण निर्णयहरू लिनुहोला, अन्यथा तपाईँले गरेको निर्णयले तपाईँलाई नै भोलि फसाउने सम्भावना रहेको हुनाले सकेसम्म आजको दिनमा महत्त्वपूर्ण निर्णय नगर्नुहोला। यदि गर्नै पर्यो भने पनि सबैसँग सहमति लिएर अथवा सबैसँग समन्वय गरेर कानुनी पाटो पनि राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुहोला, तब मात्र त्यसबाट सकारात्मक परिणामहरू ल्याउन सकिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा धर्म कर्ममा सेवामूलक कार्यहरूमा मन जानेछ र त्यस्ता कार्यहरूबाट तपाईँलाई आत्मसन्तोष प्राप्त हुने देखिन्छ। त्यसै गरी आजको दिनमा दाजुभाइको सहयोगमा गरिएका कामहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नेछन् भने लामो समयदेखि यदि तपाईँ बिरामी हुँदै हुनुहुन्छ भने पनि आजको दिनमा स्वास्थ्य अवस्थामा चमत्कारिक रूपमा सुधार भएर अगाडि बढ्नेछ। त्यसै गरी शत्रुहरूमाथि आजको दिनमा विजय प्राप्त गर्न सकिनेछ। यदि शत्रुहरूका क्रियाकलापले अन्ततोगत्वा तपाईँलाई नै फाइदा हुने खालको योग रहेको देखिन्छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। स्वास्थ्यमा विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्छन्। दुर्घटनामा पर्न सकिने अथवा चोटपटक घाउहरू लाग्न सक्ने, विभिन्न रोगहरूको कारणले गर्दाखेरि त्यस्ताको शिकार हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा केही संयमता, धैर्यता अपनाएर अगाडि बढ्नुहोला। बोल्दाखेरि अत्यन्तै विचार गर्नुहोला। साना साना कुराहरूमा विवाद उत्पन्न हुन सक्छ, बेकारका बहस विवादहरूमा उत्पन्न त्यस्तामा संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले व्यक्तिहरू चिडिन सक्छन्, आफन्तहरू टाढिन सक्छन्। त्यस कारणले गर्दाखेरि आजको दिनमा बोलीमा सकेसम्म कम बोल्नुहोला, बोल्दाखेरि सोच विचार गरेर मात्रै बोल्नुहोला, तब मात्र तपाईँले यी नकारात्मक खालका परिणामहरू बेहोर्नुपर्ने अवस्था रहन्न।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी व्यापार व्यवसायमा अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। त्यसै गरी पारिवारिक जीवन पनि आजको दिनमा सुमधुर भएर जानेछ। दाम्पत्य जीवनबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। त्यसै गरी आजको दिनमा सृजनशील कार्यहरू, कला साहित्यका क्षेत्रहरू, त्यसै गरी आजको दिनमा अन्य खालका विभिन्न विषयहरू पनि सकारात्मक रूपमा तिनले नतिजाहरू देखाउनेछन्। नयाँ खालका अवसरहरू प्राप्त हुनेछन्, नयाँ खालका लगानीका क्षेत्रहरू भेटिनेछन्। लगानीको लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर तपाईँका कुभलो सोच्न चाहनेहरूलाई पनि सजिलै पाखा लगाएर, साइड लगाएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा तपाईँको कामले उचित मूल्याङ्कन प्राप्त गर्नेछन्, कामहरूबाट सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा परिवारका सदस्यहरू अथवा साथीभाइ इष्टमित्रहरू बीचको सम्बन्धमा पनि अत्यन्तै सुमधुरता आउनेछ। पारिवारिक जमघट राम रमाइलोमा सहभागी भइनेछ र मिष्ठान्न भोजन, रमाइलो यात्रा लगायतका विलासिताका वस्तुहरू विषयहरूसँग आजको दिनमा संलग्न भइनेछ। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल छ, भरपुर सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा कुन राशिलाई के कस्तो फल रहेको छ आजको दिनमा भन्ने बारेमा त्यसको सामान्य संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशि फलमा बताइए अनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने र आफ्नो आत्मविश्वासलाई, आफ्नो कर्मप्रतिको प्रतिबद्धतालाई कायम राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहहरूले दिने नकारात्मक फललाई केही कमी गराएर सकारात्मक फलमा वृद्धि गर्न सकिन्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।